म खड्क राज बजगाईं। मैले त्यहाँबाट आइसकेपछि मैले के कार्यक्रम गरेँ भनेपछि त्यहाँ आएँ, विद्यार्थीहरूसँग बसेँ र सरहरू राखेँ। सरहरू र विद्यार्थीसँग अलग छुट्टा छुट्टै किसिमको भयो। स्टाफहरू राखिसकेपछि पहिला सरहरूसँग छलफल र परिचयात्मक कार्यक्रम जस्तो भयो र त्यहाँ के तालिम सम्बन्धी थियो, यसले के हो, बृहत यौनिकता शिक्षा भनेको कस्तो चिज हो, यसले के के असर गर्छ र यो समाजमा हामीले गर्नुपर्ने दायित्व के हो, हाम्रो भूमिका के हो, शिक्षकहरूले कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराको बारेमा सबै सरहरूमा बसेर हामीले समाजमा यस्ता यस्ता कुरा गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने छलफल र अन्तर्क्रिया जस्तो कार्यक्रम गरेँ। त्यसपछि विद्यार्थीहरूमा अब मेरो एफआइसी छ, त्यहाँ 11 जना कमिटी सदस्य राखेका छु। 11 जना समितिमा एउटा संयोजक रहेको छ, एउटा सहसंयोजक छ अनि संयोजकको नेतृत्वमा 11 जनाको समिति बनाएर तिनीहरूलाई अब त्यो बृहत यौनिकता शिक्षा सम्बन्धीमा कसरी परिवर्तन गर्न सक्छ र यसलाई अझ प्रभावकारी बनाउनका लागि उनीहरूले के भूमिका निर्वाह गर्छन् भन्ने कुरामा तिनीहरूलाई छलफल गरेर तिनीहरूको निष्कर्षमा पुग्यौँ। अब हामीलाई अलि समस्या के भएको छ भने हामीसँग डिजिटल प्रविधिहरू प्रयोग गर्न सकिँदैन, अरू अरू हामी सामग्री सम्पूर्ण छ, डिजिटल सामग्री नभएको कारणले गर्दा अलि थोरै कठिनाइहरू आउन पुग्यो। र त्यसपछि त्यो तिनीहरू सिआइसीका 11 जना सदस्यहरूलाई राखेर हामीले 31 जना अर्को एउटा चाहिँ समिति निर्माण गऱ्यौँ। 31 जनामा ती 31 जनाले यो प्रत्येक क्लासबाट 2 या 3 जनाको दरले क्लासको अलिकति प्रभावशाली अलि ट्यालेन्ट खाले विद्यार्थीहरूलाई राखेर तिनीहरूले के काम गर्ने र आफ्नो क्लासका विद्यार्थीहरूलाई कसरी उ गर्ने भन्ने तिनीहरूलाई राख्यौँ। अनि त्यो कार्यक्रम गरिसकेपछि एउटा सेसन चलायौँ हामीले बृहत यौनिकता सम्बन्धी, जसमा चाहिँ 25 केटा 25 केटीहरू थिए। ती केटाकेटीलाई राखेर यो बाल विवाह न्यूनीकरण सम्बन्धीको एउटा चेतनामूलक कार्यक्रमहरू गराएर यो नाटक विधि नै प्रयोग गरेर तिनीहरूलाई अब त्यहाँबाट पुरस्कृत गऱ्यौँ। अब पुरस्कारको सामानको रूपमा हामीले के गर्यौँ भने पुस्तकहरू भए अनि 3टा ग्रुप बनायो। जुन ग्रुपले प्रथम आउँछ त्यसलाई चाहिँ किताबहरू दिने र तिनीहरूले चाहिँ अब चक्लेटहरू दिने र कसले कसरी बढी प्रस्तुत गर्न सकिन्छ भनेर त्यो कार्यक्रम गऱ्यौँ। अब हाम्रो यो कक्षा कोठा व्यवस्थापनका लागि हामीले गर्नुपर्ने थिएन। अब त्यहाँभन्दा पछिको तिनीहरूले एक दिन कार्यक्रम चलाए। कार्यक्रम चाहिँ विद्यालयको यो एफआइसीसँग उसको संयोजक चाहिँ मेघराज बजगाई भन्ने भाइ छ, किशोर छ, ऊ किशोरले चाहिँ त्यो कार्यक्रम चलाएर उ गरेको छ। अब हामीले प्रत्येक दिनमा एकचोटि विद्यालयको समयमा 1 बजेको वा फुर्सदको समयमा कोही शिक्षक भएन, अन्य अवस्थामा विद्यार्थीहरू बाहिर गए भने 6 क्लासदेखि 10 क्लाससम्मको जुनसुकै किशोर किशोरी भए पनि त्यो क्लासमा लिएर हामीले एफआइसीमा राख्ने ती विद्यार्थीहरूलाई एफआइसीमा त्यो एकजना सरहरू र सर खाली छ भने सर, नभयो भने त्यो प्रत्येक क्लासबाट हामीले 11 सदस्य बनाएका छौँ। त्यो क्लासको त्यो सदस्यले तिनीहरूलाई त्यो कार्यक्रममा एफआइसीसँग सम्बन्धित हामीसँग 2500 3000 जति बुकहरू छ। अब त्यो बुक 8वटा कम्पोनेन्टहरू सम्बन्ध भएको छ। ती 8वटा कम्पोनेन्टका बुकहरू मध्येमा तिनीहरूले कुन कुरा पढ्ने अनि कुन कुरा पढ्यो भने के हुन्छ र त्यस किताब पढ्दाखेरि तिनीहरूले नबुझ्न सकेको कुराहरू र कन्फ्युज भएको कुराहरू बहसमा ल्याएर त्यसको अन्तर्क्रिया गर्ने काम गरेका छौँ। हामीले त्योसम्म गरेको छौँ मैले मेरो विद्यालयमा। अब अरू साथीहरूले के के गरेका छन् आफ्नो आफ्नो सेयर गर्नुहुन्छ है। ल, धन्यवाद।